साउदी अरबको शीर्ष घरेलु लिग साउदी प्रो लिग अल नासरले नयाँ सिजन 25-26 को पहिलो खेलमा प्रभावपूर्ण सुरुवात गरेको छ। गत राति भएको सिजनको पहिलो म्याचमा अल नासरले अल ताउनमा उसैको घरेलु मैदानमा 5-0ले ठहरै बनाएको थियो। केही दिन अघि मात्रै साउदी सुपर कपको फाइनलमा अल अलीसँग पेनाल्टी सुटआउटमा हारेको अल नासरले त्यसपछि नयाँ सिजनको सुरुवातमा तगडा तरिका गर्ने सफल भएको छ। अल नासरले एकतर्फी जितमा नयाँ खेलाडी जाओ फेलिक्सले उत्कृष्ट प्रदर्शन गर्दै डेब्यू खेलमा ह्याट्रिक गोल गरेका थिए। उनले सातौं मिनेटमा गोल गर्दै खाता खोलेका थिए। पहिलो हाफमा एक गोल मात्रै गरेको अल नासरले दोस्रो हाफमा 4 गोल थप्यो। 54 मिनेटमा कप्तान क्रिस्टियानो रोनाल्डोले गोल गरेर अग्रता दोब्बर बनाए। त्यसको एक मिनेटमै नयाँ खेलाडी किङ्सली कोमनले गोल गरेपछि अल नासरले फराकिलो जिततर्फ अघि बढेको थियो। चौथो गोलमा 67औं मिनेटमा जाओ फेलिक्सले गोल गरेर उनको गोलमा साडियो मानेले पास मिलाएका थिए। त्यसपछि अन्तिम गोल 87औं मिनेटमा फेलिक्सले नै गरे। उनको गोलसँगै अल नासरले 5-0ले विजय भयो। यो खेलमा अल नासरले 60% बल पोजिसनमा राख्दै जम्मा 21 सट प्रहार गरेकोमा 10 सट अन टार्गेट थिए। अब पहिलो खेलमा जितको साथ अल नासरले 3 अङ्कको साथ शीर्ष स्थानमा रहेको छ। अल नासरले नयाँ प्रशिक्षकको साथ घरेलु लिग जित्न सक्छ त? आफ्नो प्रतिक्रिया दिनुहोला।